नमस्कार। कोरोनाको हैजा फर्केर गैजा भन्दै लकडाउन समाचारमा तपाईलाई स्वागत छ। म नुनचुक मिश्री
र म परमेश्वर।
सहरबाट गाउँ फर्केकाहरूले खसी कुखुरा पारे झिरिप।
तीन पानेका लागि गुन्द्रुकको सितन।
राहतको 2 किलो चामल लिन जाँदा 4 तोलाको सुनको सिक्री गायब।
उजुरी दिन जाँदा प्रहरी भन्छ ठिक्क पर्यो।
युट्युब साउजीहरूद्वारा दर्शनार्थी घट्दै गएकोमा घोर आपत्ति।
लकडाउन समाचार हेर्न छोडेर लुडो क्लबमा व्यस्त।
जाँड रक्सीलाई अति आवश्यक सामग्री घोषणा गरिदिन जड्या महासङ्घको सरकारसँग आग्रह।
सुर्ती चुरोट उपभोक्ता अन्तर्राष्ट्रिय मञ्चले जनायो एकैबद्धता।
अर्काकी स्वास्नीको हात समातेर बसेको देखेपछि आफ्नी स्वास्नीले गरिन् भाँड भैलो।
साबुन पानीले हात धोइदिन गएको श्रीमानको प्रश्नोक्ति।
लकडाउन उल्लङ्घन गर्नेलाई भाटे कारबाहीको सट्टा छेरौटीको औषधि खुवाइने।
सङ्कटकालको भाडा मिना नगर्ने घरबेटीलाई लक्षित गर्दै लकडाउन खोल्दै बन्द गर्दै गर्ने सरकारको चेतावनी।
अब केही बेर ठाडो विज्ञापन।
कोरोनाको हैजा फर्केर गैजा बन्द ए बन्द। अब सुन्नुहोस् लकडाउन समाचार।
सहरबाट गाउँ फर्किनेहरूको एकैचोटि ओहिरो लागेपछि दसैँलाई साँचेका अर्गानिक खसी बोका, कुखुरा र कलिला राँगा समेत निम साङ्ली भएका छन्।
काठमाडौँ बसुन्जेल ब्रोइलर खाँदा खाँदै वाक्क भएको र गाउँको मासु मिठो लागेकोले आफूहरूले बाँकी नराखेको उनीहरूको भनाइ थियो। निरन्तर मासु खाने क्रममा बुढी बाख्री मात्र बाँकी रहेपछि लकडाउन पीडितहरू अहिले तीन पानेसँग गुन्द्रुकको सुकुटी चबाइरहेको ओखलढुङ्गा संवाददाताले बताए।
उत्पादनमा ध्यान नदिने, एकोहोरो हसुर्नमा ज्यान दिने र यही अवस्था रहिरहने हो भने मासुको मात्र होइन आँसुको पनि हाहाकार हुने अनुमान गरिएको छ।
हुँदा खानेहरूलाई दिने भनिएको राहतका लागि हुने खानेहरूको लर्को लागेपछि समस्या उत्पन्न भएको हो।
सगोलमा फोटो खिचेर मात्र राहत वितरण गर्ने गरिएकाले फोटो हेर्दा कुन चुइयाले राहत पाएको हो भन्ने कुरा छुट्याउन मुस्किल भएको छ।
ज्याला मजदुरी गरेर खाने वास्तविक पीडितहरू पहिचान हुन नसकेका बेला राहत वितरणमा स्थानीय प्रतिनिधिहरूले नै गोलमाल गरेको अनभिज्ञहरूले आरोप लगाएका हुन्।
हिजै मात्र नेपाल चौरमा भएको राहत वितरण कार्यक्रममा 2 किलो चामल लिन जाँदा लोभनारायण कन्जुसको 4 तोलाको सिक्री बेपत्ता भएपछि उनलाई कुखुराको उपचारका लागि राँगाको पूजा गरे बराबर भएको छ।
युट्युब साउजीहरूले दर्शनार्थी घट्दै गएकोमा चिन्ता व्यक्त गरेका छन्। गाउँमा वाइफाई नहुनु, सबै अफिस बन्द हुनु र आफ्नो खर्च गरेर अरूलाई कमाइदिने मनस्थिति नबन्नु यसको प्रमुख कारण रहेको अनुसन्धानले पत्ता लगाएको हो। यसैबीच उत्पादन कर्मीहरू समेत लुडो र ऐना कम्पनीमा व्यस्त हुन थालेका छन्।
जाँड रक्सी, सुर्ती चुरोट र परागलाई पनि तेल, दाल, तरकारी र चामल सरह अति आवश्यक सामग्री घोषणा गरिदिन राष्ट्रिय जाँड रक्सी महासङ्घले सरकारसँग आग्रह गरेको छ। उक्त आग्रहलाई सुर्ती चुरोट उपभोक्ता अन्तर्राष्ट्रिय मञ्चले समर्थन गरेको मञ्चका अध्यक्ष झलुराम किच्चकले बताउनुभयो।
आफ्ना सदस्यहरू आवश्यक परे गोविन्द केसीभन्दा लामो भोक हडताल पनि सहन सक्ने, तर जाँड रक्सी र सुर्ती चुरोट जस्ता अति आवश्यक सामग्री बिना जीवनयापन गर्न नसक्ने उहाँको भनाइ थियो। उता मद्यपान र धुम्रपानले स्वास्थ्यमा असर पार्ने भन्दै यही मौकामा नेपाललाई मधु निषेधित क्षेत्र घोषणा गर्न मधु रोकथाम तथा नियन्त्रण केन्द्रले मौकामा चौका हान्ने योजना बनाइरहेको बुझिएको छ। त्यसै गरी भाइरसबाट जोगिन साबुन पानीले हात धुनुपर्ने सूचनालाई गलत तरिकाले बुझिएको भन्दै भाइरस विशेषज्ञ समूहले विज्ञप्ति जारी गरेको छ।
विज्ञप्तिमा भनिएको छ, आफ्नो हात आफैले धुनुपर्छ, हात धोइदिने न्यु पारेर अर्काकी स्वास्नीको हात सुमसुम्याउन पाइँदैन।
लकडाउन उल्लङ्घन गर्नेलाई भाटे कारबाही नगर्ने, बरु त्यसको सट्टामा छेरौटी लाग्ने औषधि खुवाएर पठाउन प्रहरी अफिसर डीएसपी धुर्मुस शमशेर पाण्डेले परिपत्र जारी गरेका छन्।
छेरौटीको औषधि खुवाएपछि मान्छे घरभित्रै बस्ने, साबुन पानीले हात धुने र लकडाउन उल्लङ्घन कम हुने उनको तर्क छ। आफूलाई पखाला लागेर औषधि लिन मेडिकलतिर जाँदै गर्दा प्रहरीसँग मुठभेड भएको उनले बताए।
कोरोनाको हैजा फर्केर गैजा बन्द ए बन्द। अब सुन्नुहोस् लकडाउन समाचार।
बन्दुक र गोलीसँग भन्दा पनि प्रतिपक्षको एक हाच्छिउसँग डराउनु पर्ने बेलामा घरबेटीहरू डेरावालबाट नियमित भाडा पाउने आशामा बाँचिरहेका छन्।
यता सरकारले सङ्कटको घडीमा भाडा मिना नगर्ने घरबेटीलाई लक्षित गर्दै तुरुन्त भाडा मिना नगरे लकडाउन खोल्दै बन्द गर्दै खोल्दै बन्द गर्दै खोल्दै बन्द गर्दै गर्ने चेतावनी दिएको छ। धान खाने मुसो चोट पाउने चाहिँ भ्यागुतो भने झैँ सम्पूर्ण डेरावालले नै यसको मार खेप्नु परेको बताइएको छ। भाडा तिर्ने कि गाउँ छिर्ने कि भन्ने दोधारमा भएकाले सरकारले जस्तै निर्णयमा कठिनाई भएको उनीहरूको भनाइ छ।
खेलकुद। खोलावारीको म्यारिज समूह र डाँडापारीको कलबिरे समूह बीच 20 दिनदेखि लगातार चलिरहेको खेल अचानक स्थगित भएको छ। स्थगित हुनुको कारण 5 मिनेटको टोयलेट जाने छुट्टी नभएर पेटभित्र चाहिने सेनिटाइजरको समाप्ति हो। यदि तुरुन्तै चारो प्राप्त गर्ने हो भने फेरि अनिश्चितकालका लागि खेल सुचारू गर्न सकिने कलब्रेक समूहले इच्छा व्यक्त गरेको छ। तर टस जितेर बेटर खेल हारेपछि कलब्रेकका 1 नम्बर खेलाडी र 7 दिनसम्म सिक्वेन्स नमिलेपछि म्यारिजका 4 नम्बर खेलाडी एक्कासी बेहोस भएका थिए। अहिले उनीहरूलाई सुरक्षावर्धक लेदो छर्किँदै उद्धार भइरहेको पारिवारिक स्रोतले बताएको छ।
अब मौसम। विदेशी उडान र सिमानाको नाका बन्द भएकाले विदेशबाट आउने हावापानी पनि रोकिएको छ। स्याउ, सुन्तला, केरा र मौसमका लागि नेपाली माटो उर्वर छ। थुतुनाले मौसमी बाजा नबजाउनुहोला। पानी नपरे मकै फल्दैन, अरूले दिएर मात्र चल्दैन।
विदेशी र बाँदरको भर हुँदैन, भाइरस नछिरेसम्म डर हुँदैन।
कोरोना भगाऊ, जीवनको आशा जगाऊ। हस् त, आजलाई लकडाउन समाचार यति नै। आवश्यक परे फेरि आउने नै छौँ। नमस्कार।
नमस्कार।
कोरोनाको हैजा फर्केर गइजा बन्द ए बन्द।